चक्रपथ विस्तार आयोजनाको दोस्रो चरण अन्तर्गत सहायता सम्बन्धी सम्झौता बुधबार औपचारिक रूपमा सम्पन्न भएको छ। सम्झौता पत्रमा सुनिल लम्साल र नेपालका लागि चिनिया राजदूत झाङ माओबिङ बीच हस्ताक्षर भएको हो। सम्झौता अनुसार दोस्रो चरणमा कलङ्कीदेखि वसुन्धरासम्म 8.2 किलोमिटर सडक तथा आवश्यक पुल संरचना निर्माण गरिनेछ। यस परियोजनाका लागि चीन सरकारले करिब 11 अर्ब रुपैयाँ अनुदान उपलब्ध गराउनेछ। यसअघि सन् 2019 देखि सुरु गरिएको पहिलो चरण अन्तर्गत कोटेश्वरदेखि कलङ्कीसम्मको सडक विस्तार सम्पन्न भइसकेको छ, जसले काठमाडौँ उपत्यकाको यातायात व्यवस्थापनमा उल्लेखनीय सुधार ल्याएको छ। सम्झौतापछि मन्त्री लम्सालले परियोजना कार्यान्वयनका क्रममा देखिने समस्यालाई छिट्टो समाधान गर्दै प्रभावकारी रूपमा काम अगाडि बढाइने प्रतिबद्धता जनाएका छन्। उनले उत्तर दक्षिण सडक सञ्जाल सुदृढ पार्नु सरकारको प्राथमिकतामा रहेको उल्लेख गर्दै नेपालको पूर्वाधार विकासमा चिनिया लगानी थप बढ्ने अपेक्षा व्यक्त गरे। त्यसैगरी राजदूत माओमिङले उपयुक्त लगानी वातावरण बनेमा चिनिया लगानीकर्ताहरू नेपालमा थप लगानी गर्न इच्छुक रहेको बताएका छन्।